हिजो एकाएक राधिका दासजी आएर अन्तर्वार्ता दिनुभयो रजत पट अङ्कललाई होइन?
हजुर हजुर।
20 तारिकमा आउने कुरा थियो, 17 तारिकमै आएर अन्तर्वार्ता दिइरहनु भएको छ, कसरी हेर्नु भएको छ?
धार्मिक माथि आस्था राख्नेहरूलाई चाहिँ विभाजित र विखण्डन गर्ने खेल जस्तो भइरहेछ।
कसले?
यस कारणले कि जो वेदिका केसीले संयुक्त बसेर अन्तर्वार्ता दिउँ र संयुक्त बसेर चिज हेरौँ, म देखाउँछु तपाईँ हेर्नुहोस् भन्दै गर्दा हतारमा त्यहाँ र जुन प्रकाश सुवेदीकोमा पुग्नुभयो नि, एउटा त्यो अलिकति कता कता नमिलेको देखिन्छ। र अर्को त्यसको लगत्तै जुन वेदिका केसीले अन्तर्वार्ता दिनुभएछ नि राधिका दासीले, अब उहाँले मलाई छोरी भन्नुभयो रहेछ, मैले मम्मी नै भने। अब के गर्नु पर्यो त भने उहाँले आएर मसँग बसेर पत्रकार राखेर लाइभ कुरा गर्नु पर्यो कि, त्यसरी खुसु खुसु एक्लै एक्लै जानु भएन। त्यस कारणले भोलि र यो पर्सि बुधबार चाहिँ हामी सँगै हुनुपर्छ भनेर अल्टिमेटम दिनुभयो।
बुधबारको अल्टिमेटम दिनुभएको छ।
यसको मतलब के हो भने दुई पात्रभित्रको वाक युद्ध, दुई पात्रभित्रको वाक युद्ध, यो भन्दा पनि धर्म आस्था राख्ने माथिको प्रहार पनि त हो नि। एउटा हाम्रो धार्मिक आस्थालाई चाहिँ प्रहार गर्न खोजिएको त होइन,
माधव सर कसको पक्षमा, राधिका दासको पक्षमा या वेदिका केसी?
पक्षमा होइन। म वेदिका केसीले उठाएको समय सन्दर्भ अहिलेको समसामयिक अवस्था र घटनासँग अति महत्त्व छ।
वेदिका केसीले गम्भीर आरोप लगाउनु भएको छ राधिका दासमाथि, अघोषित श्रीमान राखेको, इन्डियामा 11 तले घर छ राधिका दास माताको भन्नुभएको छ, वृन्दावन कहिले बसेको भनेर यस्तो गम्भीर आरोप लगाउनु भएको छ होइन वेदिका केसीले राधिका दासमाथि।
यो विषय नि सुन्नुहोस् न, त्यो प्रुफ गर्ने र प्रमाणित गर्ने सम्बन्धित निकायसम्म पुग्ने काम चाहिँ कसको हो भने पहिला वेदिका केसीले त आरोप लगाइसक्नुभयो नि त। अब राधिका दास चाहिँ दासी चाहिँ जो जाने हो नि त।
वेदिका केसी पनि जान सक्नुहुन्छ नि,
वेदिका केसीले त दिइसक्नुभयो त आरोप, कि वेदिकालाई थुन्न जानु पर्यो कि उसको कुरा स्वीकारेर जानु पर्यो। जानलाई त अब जाने भने त राधिका दासी हो नि। वेदिकाले त सार्वजनिक रूपमा भनिसकिन् त। सुरु भयो कहाँबाट?
प्रमाण भेट्नुभयो।
सुन, त्यो हामीले खोज्ने कुरै होइन, सम्बन्धित निकायले खोज्ने कुरा हो। हामीले खोज्ने भनेको के हो भने धर्मको नाममा विखण्डनकारीहरू सलबलायो भने यसको गतिविधि राम्रो हुँदैन। साँच्चै नै आस्थाका, सुन्नुहोस् एकछिन, हामीले जुन आस्थाका लागि मठ मन्दिर धर्म गुम्बा चैत्य हरेकमा चाहिँ के गर्छौँ त भन्दा कसैले कोटी होम लाउँछ, कसैले सप्ताह लाउँछ, कसैले प्रवचन गर्छ, कसैले चाहिँ नि सामान्यभन्दा सामान्य भजन मात्रै भने पनि गाएर बस्छ नि।
धर्मलाई कसले विखण्डन गर्यो, वेदिका केसीले या राधिका दासले?
त्यहाँ आस्था छ, त्यही भएर मन्दिरमा के हुन्छ त सन्ध्या आरतीदेखि बिहान उज्यालो हुँदाखेरिको चाहिँ नि शुभारम्भको चाहिँ आरतीसम्म आस्थावानहरू उपस्थिति हुने ठाउँ कहाँ हो भन्दा मठ मन्दिर।
माधव सरले कसरी हेर्नु भएको छ? 20 तारिकमा आउने राधिका दासजी 17 तारिकमै आउनुपर्ने अवस्था किन आयो?
अब हजुर उहाँको कार्यक्रम सकियो होला, छोटियो होला, चाँडो आउनुभयो। उहाँको लागि यत्रो चाहिँ नि त्यो उजुर पर्या छ, आरोप प्रत्यारोप भइरहेछ,
एयरपोर्टबाट पक्राउ गर्ने कुरा थियो राधिका दासलाई त।
त्यही भएर चाँडो आउनुभयो होला। पकौडा खाए 3 दिन अगाडि नै खान्छु भनेर। त्यो
मलाई त केही फरक परेको छैन भन्नुहुन्छ राधिका दासले, अझ कार्यक्रमहरू थुप्रै आइरहेछ भन्दै हुनुहुन्छ राधिका दासले त।
सुन्नुहोस् न, यस्तो हो, हिजो कुनै बेला एउटा आश्रमका धर्मगुरुले ममाथि बलात्कार भयो भनेर चाहिँ उजुर गर्दाखेरि अन्यायमा परेको साइड लाग्यो, त्यही मान्छेले पशुपतिमा आएर चाहिँ नि कोटी होम लगायो। त्यस कारणले उजुर हुने, उजुर पर्ने र चाहिँ कार्यान्वयन हुने नहुने भन्ने भन्दा पनि दोषी भए दोषीलाई कारवाही गर्नुपर्छ, सवाल यो हो।
आरोप त गम्भीर छ नि राधिका दासमा, अघोषित श्रीमान राखेको छ भनेर आरोप लगाइदिएका छन् वेदिका केसीले।
त्यो उनको निजी जीवन होइन, उनको निजी जीवन होइन। ब्राह्मणले कथा वाचन गर्छ भने उसले श्रीमती राख्न पाउँछ कि पाउँदैन? पाउँछ होइन, शास्त्रले त पाउँछ भन्छ। ब्यासमा बस्दैमा, प्रवचन भन्दैमा श्रीमान पनि हुनुहुँदैन, श्रीमती नै हुनुहुँदैन भन्ने कुरो होइन, छैन,
राधिका दासले त खण्डन गर्नुभएको छ, उहाँ मेरो पारिवारिक सम्बन्ध छ उहाँसँग मेरो त्यस्तो केही सम्बन्ध छैन भनेर राधिका दासले चाहिँ खण्डन गर्नुभएको छ।
होइन। हामीले त उहाँले कसलाई श्रीमान बनाउनु भयो, कसको उहाँको श्रीमान छ कि छैन किन चासो दिनु पर्यो?
लुकाइयो किन भन्ने होला नि त।
त्यो हाम्रो आवश्यक होइन नि, त्यो हाम्रो आवश्यक होइन। किनकि प्रवचन भन्दैमा श्रीमान राख्न पाइँदैन भन्ने छैन कि
वेदिकाको प्रश्न गलत छ यो मानेमा।
होइन। श्रीमान राखेको विषयमा गलत छ, तर वेदिकाले उठाएको प्रश्नको उत्तर ठाउँ ठाउँमा सही छ। प्रसङ्ग त्यहाँ गएर जोडिएला, राधिका दासीसँग मात्रै पुग्ला, नितान्त राधिका दासीलाई नभएर देशैभरि सप्ताहको नाममा, प्रवचनको नाममा ठेक्का लिएर मूल्य तोकेर प्रवचन गर्ने प्रथाको अन्त्य हुनुपर्छ। त्यसको लागि त त्यो आवाज ठिक छ नि त,
राधिका दासले खण्डन गर्नुभएको छ, मैले कसैसँग पारिश्रमिक माग्दैन, उहाँको स्वेच्छाले दिनुहुन्छ भन्दै हुनुहुन्छ।
ठिक छ त। उहाँले लिनुहुन्न, त्यो दिएको खानुहुन्छ, चुपो लाएर बस्नुहुन्छ, त्यसको तर्कै रहेन नि। प्रुफ र प्रमाण उहाँसँग होला, उहाँले पेस्नुहुन्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जेको लागि सप्ताह लगाइन्छ त्यही ठाउँमा त्यो पैसो सदुपयोग भएन भन्ने आरोप आएको छ नि, त्यो विषयमा त दुवै पक्ष मात्र नभएर तेस्रो पक्ष छ नि आयोजक, त्यो पनि जोडिनुपर्छ।
र अब यो समस्या समाधान कसरी गर्ने राधिका दासजी र वेदिका केसीको?
यो नितान्त दुईजनाको, मैले अघि पनि भने, यो दुईजनाको झगडा हो।
अब त सार्वजनिक विषय भइसक्यो नि, यो आम सञ्चार माध्यममा आइसक्यो।
धर्ममा सुन्नुहोस् न, धर्ममाथिको विषय होइन यो। के धर्ममाथिको विषय किन होइन भने प्रवचन गर्दा गलत गरे भए धर्ममाथिको विषय हुन्थ्यो, गर्नु नहुने बेलामा धर्म प्रवचन लगाइयो गलत कुरा हुन्थ्यो। यहाँ के हो भने प्रवचन लगायो किन लगायो पनि होइन, प्रवचन लगाउँदाखेरि मोल तोकेर गयो भने गलत गर्यो भने हो एउटा। अर्को वेदिका केसीले उठाएको आवाज दुई तिनवटा छन्, त्यहाँ हेर्न पाइन्छ, सुन्न पाइन्छ।
11 तलेको घर छ राधिका दासजीको इन्डियामा भन्ने कुरो आयो।
त्यही त 11 तले घर छ भने खोजेर प्रमाणित गर्नु पर्यो नि त, गराउनु पर्यो नि त, प्रुफ दिनु पर्यो नि त। हो भने त्यसलाई के गर्नु पर्यो त भने नेपाल सरकारको चाहिँ माताहतमा ल्याउनु पर्यो, सम्पत्ति जफत गरेर।
अर्को कुरा राधिका दास माताको कथा वाचन गर्दा रजस्वाला भन्ने कुरो पनि आइरहेको छ, के हो
त्यो विषय चाहिँ मैले योभन्दा 2 वर्ष अगाडि पनि बोलेको थिएँ। यो धरानको गोरु काण्डमा विवाद आउमा चाहिँ उहाँले बोल्दै गरेका अभिव्यक्तिहरू धेरै विवादास्पद भए। त्यो बेला उहाँलाई बोल्नलाई चाहिँ गाली गलौजसहित सबैले बोल्न थालिसकेपछि मैले त्यो बेला बोलेको थिएँ कि जो हिजो शास्त्रले नदिएको कुरा अहिले कार्यान्वयन गर्न थालियो। तपाईँको कोटी होम लगाउन या त सप्ताह लगाउनलाई अग्नि जुरेर भएन, अग्नि जुर्नुको कुनै औचित्य छैन। अर्को दोस्रो त्यहाँ तिथि जुरेर आज सप्ताह लगाउने भनेर चाहिँ नि सबै सिस्टम मिलिसक्यो, तर उहाँले मासिक धर्मको कारणले रोकियो भने को जवाबदेही? त्यो विषयमा पटक पटक आवाज आउँदाखेरि उनले छाडा शब्द बोलेकी छिन्।
राधिका दासजीले?
छाडा शब्द बोलेकी छिन्। त्यो साँच्चै नै एउटा हाम्रो संस्कार र संस्कृतिभित्र भन्न नहुने र बोल्न नहुने शब्द बोलिएको छ। त्यस कारणले यो नितान्त दिनु हुँदैन थियो, हुनुहुन्थ्यो, पर्थ्यो पर्दैन थियो भन्ने भन्दा पनि महिलाले कथा वाचन गर्दा मासिक धर्मलाई कसरी टार्छन् भन्ने विषय महत्त्वपूर्ण कुरा पक्का हो। तर अहिलेसम्म धर्मका ठेक्का लिने ठेकदारहरू त चुप लाएर बसेका छन्।
अर्को कुरा
उनीहरूकोमा एउटा चाहिँ शिष्य उत्पादन भयो भने महिला भए के पुरुष भए के, उनीहरूलाई कथा वाचनमा पठाइदिइसकेपछि कमिसन आइहाल्छ।
फेरि राधिका दास माताले वृन्दावनमा गएर पढायो हो के हो?
अब उनको भनाइअनुसार वृन्दावनमा गएर पढेको, कसै कसैको भनाइअनुसार श्रीनिवासले पढाइदिएको। अब यो कति हो कहाँ पढेको भन्ने भन्दा पनि त्यो अब सप्ताह भन्नलाई पढ्नुपर्ने कुराहरू त्यसको प्रोटोकलभित्र जानु त पर्ला नि त, त्यति मात्र हो नि त।
कतिपयले फेरि अब कथा भन्ने कुरो कथा वाचन गर्न सिक्नुभयो राधिका माताले होइन, एक महिनामा सिक्नुभयो त राम्रो हो, जहाँबाट पनि सिक्न पाइयो भन्ने कुरो आयो।
होइन होइन, त्यो त मैले अघि नै भनिसकेँ कि कहाँनिर गएर जोडिन्छ त्यो विषय चाहिँ भने उनले किन कथा भनिन् भन्ने सवालमा आयो भने चाहिँ जान्नेले भन्ने त हो नि, उनलाई आयो जानिन् भनिन्, होइन, पारिवारिक भए पनि भन्न पाइन्छ भन्नेमा चाहिँ गयो त्यो चाहिँ। तर उनी वृन्दावनमा पढ्या हो या त नेपालमा पढ्या भन्ने विषयमा चाहिँ अब यसको आधिकारिक पुष्टि र आधिकारिक डकुमेन्ट नहेरिकन कसरी बुझ्ने, कसरी भन्ने?
20 तारिकमा आउने भनेको राधिका माताजी 17 तारिकमा आउनुभयो, रजतपट अङ्कलमा सिधा अन्तर्वार्ता दिएको देखियो।
हजुर,
कतै रजतपट अङ्कल यो प्रकाश सुवेदी सोले चाहिँ राधिका दासलाई चाहिँ सफाइ दिन खोजे हो कि चोख्याउन खोज्यो भन्ने आरोप पनि लागेको छ।
एउटा उहाँले जुठो पनि त उहाँले नै लाउनु भयो नि त, वेदिकालाई लगेर अन्तर्वार्ता कसले ल्यायो?
वेदिका र राधिकाजीलाई सँगै राखेर कुरो गर्ने कुरो भएको थियो नि त होइन, सहमति भयो जस्तो कुरो आएको छ।
यस्तो यस्तो हो, त्यो विषय नै मलाई नौलो लाग्दैन, सामान्य हो यो। यस्ता यस्ता विवाद धेरै आइरहन्छन्, आउँदै गर्छन्, जाँदै गर्छन्, चल्दै गर्छ। भारतका धेरै ऋषिमुनिहरू भन्नेहरू आफूलाई चाहिँ नि बाबाजी मान्नेहरू र सर्वशक्तिमान मान्नेहरू कारागारमा छैनन्। के ठुलो कुरो हो र? गलत गर्नेले भाइदार आफै बनियो। यो कलियुग हो, यो कलको युग हो। जसले कल गर्छ ऊ अघि बढ्न बल गर्छ, जसले कर्म गर्छ सत्य गर्छ राम्रो हुन्छ, न असत्य गर्छ जेल जान्छ।
तर बजार त तात्या छ नि त होइन, राधिका भर्सेस वेदिका भन्दै होइन,
त्यो चाहिँ यस्तो हो। अहिले हेडलाइन पनि हो यो। यति धेरै फोकस गर्नुपर्ने पात्र दुइटै होइनन्, दुइटै होइनन्। एउटा जो धार्मिक, सुन्नु न, धार्मिक आस्थाको केन्द्रबिन्दुको जो मठाधीश होस् पीठाधीश होस्, बहसको विषय सुरु हुन्छ नि, त्यहाँ छानबिन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ र सबै कुरा गर्नुपर्छ।
22 वर्षको युवती
राधिका दासी, सुन्नुहोस् न, राधिका दासी को हुन् भन्दा एउटा कथावाचिका, ऊ मसँग सँगै जोडिएर बस्नुहुन्छ सधैँ, टिका सुवेदी, उहाँ पनि कथावाचक हो त।
त मिडियामा आएर प्रचारबाजी मात्र भइरहेछ अहिलेसम्म।
उहाँको छोरो विदेश गएको छ, छोरी छन्, उहाँ पारिवारिक जीवनमा हुनुहुन्छ, कथावाचक पनि त हो नि,
त वेदिका केसीले यो सूचना कहाँबाट पाइरहनु भएको छ?
होइन? यो सुन, एकछिन यो विषय किन बहस भएन? ओहो, टिका सुवेदीको त पारिवारिक जीवन रहेछ, किन कुरा भएन? किन जरुरै छैन, किन हुनु?
राधिका दासको बारेमा वेदिका केसीले कहाँबाट थाहा भयो यस्तो कुराहरू, कसले सूचना दिइरहेछ भन्ने कुरो पनि आयो।
के जरुरत छ भने? थाहा हुँदा पनि के जरुर भयो भने? ऊ पारिवारिक जीवनमा रमाउन पाउने पात्र हो राधिका दासी। पारिवारिक जीवनमै रमाएर कथा वाचन गर्न पाउनुपर्ने अधिकार उनीसँग छ।
त्यो खण्डन गर्नुभएको छ, मेरो श्रीमान छैन, कुनै अघोषित श्रीमान छैन भनेर राधिका दासले खण्डन गर्नुभएको छ।
अब श्रीमान छ छैन भन्ने कुरो चाहिँ हामीले सोधे पनि छैन, हामीलाई त्यसको मतलब पनि छैन। उनको निजी जीवनमा निजी विचारमा चल्ने कुरा हो त्यो।
अब वेदिकाजी र राधिकाजीलाई एकै ठाउँ बसालेर गफ गर्नु पर्यो।
सबैभन्दा पहिला धर्ममाथि नै आँच आउने गरी तर्क भएको, सुरुवात भएको भन्ने जुन विवादास्पद कुरो आइरहेछ नि, सुरु हुँदा त्यसरी भएको होइन। सुरु हुँदाखेरि झाँक्री र माताहरूको विषयबाट सुरु भयो।
माता
झाँक्री र माताको विषयमा कुरा हुँदा हुँदै त्यसपछि बोक्सी र धामी झाँक्रीको कुरा भयो। साँच्चै नै भूत प्रेत पिशाच छैन भने, झाँक्री र बोक्सीको सम्बन्ध जोडिँदैन भने ढ्याङ्ग्रो ठटाउँदै भाले किन काट्नु पर्यो? भाले काट्ने प्रथाको चाहिँ सुरुवात कसले गरे? झाँक्री र बोक्सीका दुई पात्रले।
वेदिका केसीले उठाएको आवाज सही छन् सर?
मैले यही कुरा भने त, बोक्सी नै हुँदैन भने तँलाई बोक्सी लागेछ अथवा ऊ बाण लागेछ, बाण हानेछ, यो भएछ त्यो भएछ भन्दै भाले किन काट्यो? त्यो कुखुराको अन्डा किन चढाएको त? ढ्याङ्ग्रो किन ठटाएर नाचेको त?
धन्दा ठगी धन्दा भन्दैछन् वेदिका केसीले त।
बास हो, होइन, त्यस्तो हुँदैन भने यसलाई अन्त्य गर्नु पर्यो नि त।
बन्द गराइदिनु पर्यो नि त। त्यत्रो फेरि त्यहाँ शक्ति छ अरे, एकछिन झाँक्रीसँग शक्ति छ अरे, तान्त्रिक विधिबाट जे पनि गर्न सक्छन् रे।
अब बन्द कसरी गराउने त?
त्यो वेदिका केसीलाई त त्यहाँ ठाउँको ठाउँ ढालिदिया भए भइहाल्थ्यो नि, अध्याय नै सकिन्थ्यो, यत्रो विवादै आउँदैन थियो। भनेपछि त्यहाँनिर नै
ढाल्ने प्रयास गरे वेदिका केसीलाई सकेनन् भन्ने कुरो पनि आयो। साइबर ब्युरोमा पनि केस हाल्यो नि त वेदिका केसीलाई।
अनि कुरो त मैले त्यही कुरो भन्न खोजेँ, त्यहाँ केस हाले ठाउँ जानै परेन। अहिले भर्खर चाहिँ यहाँ ढ्याङ्ग्रो ठटाएर लौ परमेश्वरी त्यसका चाहिँ नि हातखुट्टा चल्न बन्द होस्, बोली बन्द होस् भन्दै सकित त गयो। यसरी सट्ट स्वा गरेपछि त सकिगयो।
धामी झाँक्री बोक्सीहरू हुन्नन् भन्ने हो तपाईँको तर्क?
शिवजीले पार्वतीलाई अविद्या भनेर विद्या दिनुभएको छ शास्त्रले। शिवजी सर्वशक्तिमान, अविद्या लिने पार्वती अर्धशक्तिमान। अब उहाँले यो अविद्या म लिन्न किनकि यसले हानि हुन्छ भनेर नलिएको भन्ने कुरो शास्त्रले पढाउँछ।
अब यो वेदिका र राधिकाको
अविद्या भने होइन, अविद्या भनेको के हो? अपराधी विद्या। त्यो विद्या प्रयोग गर्यो भने गलत हुन्छ, कसैलाई हानि हुन्छ भने अपराधी त भन्ने होइन।
ठिक, अब वेदिका र राधिकाको यो समस्या समाधान गर्नको लागि राधिकाजी नै केस गर्नु पर्यो, अगाडि बढ्नु पर्यो।
होइन, कि त स्वीकारेर बस्नु पर्यो कि चाहिँ प्रतिवादमा उत्रिनु पर्यो, राधिका नै जानु पर्यो।
अनि वेदिकाले आएर मिडियामा बोल्नुभयो, राधिकाजीले पनि अब मिडियामा आएर खण्डन गरिसक्नुभयो, सकेको हो त कुरो होइन र?
त्यस्तो सजिलो होला तपाईँलाई? मलाई लाग्दैन कि यति सजिलै सकियो। हुन त दुइटै चुप लाग्यो भने त सकियो त, काहीँ उजुर छैन बाजुर छैन। गाउनेलाई 2-4 दिन गाउन पनि भयो, अब यही 2-4 वर्ष सुन्नलाई बजाउनु पनि भयो, अब बाँकी तैँचुप मैचुप पनि हुनसक्छ। के त तपाईँलाई लाग्छ वेदिका केसीले उताबाट फर्केर आउँदाखेरि डलर ल्याइदिन्छन् भनेर बोलेको हो त?
आरोप लागेको छ वेदिकाले पैसाको लागि बार्गेनको लागि गर्यो कि भन्ने आरोप पनि लगाएको छन् वेदिकालाई लाउनु त।
हो। अब रह्यो वेदिकाले पैसाकै लागि गरेकी रहेछन् भने वेदिकालाई पनि कानुनी दायरामा त ल्याउनुपर्छ नि त।
वेदिकाले त मसँग प्रमाण छ भनिरहेको छन् बकैदा होइन?
अनि बस त्यसो भएपछि त्यो प्रमाणसँग फेस गर्नुपर्छ राधिकाले, त्यसको लागि कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ।
सम्पत्ति शुद्धिकरण विभागमा पनि गयो जस्तो देखिन्थ्यो वेदिका केसी, खोइ कहाँ पुग्यो?
अब यस्तो हो, सम्पत्ति शुद्धिकरणको मुद्दाकै सवालमा त जसले जसलाई पनि उजुर गर्न पाइन्छ, बाजुर गर्न पाइन्छ। त मलाई अलिकति आजभोलि उहाँको हाउभाउ बढ्या छ, के छ पैसा त बिटाका बिटा निकाल्नुहुन्छ नि, एकचोटि छानबिन गरी पाऊँ भनेर एउटा निवेदन हालिदिए भयो। निवेदन हालिदिनेको नाम गोप्य राखेर पनि कारबाही चाहिँ प्रक्रिया अगाडि बढ्छ। केही पनि रहन्छ भने होइन हौ शून्यमा छ त त्यो मान्छे भनिदिन्छ, सक्यो।
अब वेदिका र राधिका कसरी अगाडि बढ्नुपर्छ?
सबैभन्दा पहिला धार्मिक आस्थासँग खेलवाड गर्नु हुँदैन। धार्मिक क्षेत्रमा बसेका प्रबुद्ध व्यक्तिहरू, त्यहाँमाथि पनि पञ्चाङ्ग निर्णायक समिति र जुन यो धर्म संस्कार र संस्कृति जोगाउनका लागि विभिन्न ब्राह्मण संस्थाहरू, हरेक संस्थाहरूले आफ्नो कर्तव्य निर्वाह गर्नको लागि पनि एकचोटि दुवै पक्षलाई राखेर वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ।